एउटा राम्रो अवसर हो हामीलाई साहित्यको बारेमा केही बोल्ने। नेपालबाट हामी यहाँ आयौँ, हामीले सङ्गीत नृत्य चाहिँ गर्छौँ, तर साहित्यबाट चाहिँ अलिकति यहाँ खाँचो छ, जुन खाँचोको लागि एउटा नेपाली साहित्य समाज पनि गठन भएको थियो र त्यो साहित्य समाजले बेला बेलामा वर्षमा एकचोटि या नभए 2 वर्षमा एकचोटि कार्यक्रमहरू चाहिँ गरेको हो र राम्रो उपस्थिति पनि थियो। तर एउटा कुरा चाहिँ के भने साहित्यप्रति इन्ट्रेस्ट चाहिँ जगाउने एउटा माहौल चाहिँ सिर्जना भएन। त्यसको लागि अब हामी यहाँहरू पनि आउनुभएको छ, हामीलाई के कस्तो सुझावहरू दिनुहुन्छ र हामी सबै यहाँ उपस्थितहरूले पनि साथीभाइहरूले पनि एकचोटि हामीले मन्थन गरौँ र यो साहित्य समाजको बारेमा यहाँलाई साहित्यको लागि उठाउनको लागि। र त्यही साहित्य समाजमा गएको 2 वर्ष अगाडि जस्तो मैले एउटा हास्य व्यङ्ग्य जस्तो लेखेको थिएँ, त्यो पनि सुनाउँछु र एउटा सानो कविता पनि सुनाउँछु। हास्य व्यङ्ग्य चाहिँ अब अहिले हाल माहौलमै एउटा बेस गर्नु पर्यो होइन। त्यसकारण एउटा के छ भनेदेखि नेपालमा भुस्या कुकुरहरूको एकदम एउटा मान्छेहरूले समस्या भन्छन्, तर त्यो समस्या होइन। अब त्यसको बारेमा र अहिलेको वर्तमान अवस्थाको बारेमा यो हास्य व्यङ्ग्य छ। अनायास आधा रातमा टोल टोलमा भुस्या कुकुरहरू टुडीखेलमा जम्मा भएर एकै स्वरमा भुक्न थाले। सहर पुरै पुरै कोलाहलपूर्ण भयो। सबैको निन्द्रा खलबलियो र झ्याल कौसी छत बारदरीबाट हेर्न थाले। कति त भोटाइटी, नयाँ सडक, बागबजार, शहीद गेटको नाकामा आएर के भयो बुझ्न थाले, तर कसैलाई थाहा भएन के भएको, सबै कुकुर किन जम्मा भएर भुक्न थाले एकैचोटि भन्ने कुरो। प्रहरीका भ्यान पनि आयो, आर्मीको गाडी पनि साइरन बजाएर आइपुग्यो र यो खबर प्रधानमन्त्रीसम्म पनि पुग्यो। अचम्मैको घटना भएकोले प्रधानमन्त्रीलाई पनि कौतूहलता जाग्यो अनि भोलिपल्ट मन्त्रीमण्डलको आकस्मिक बैठक बोलाए बालुवाटारमा। सबै मन्त्री जम्मा भए, तर कुरोको चुरो पत्तो लागेन। अनि वन्यजन्तु मन्त्रीको सिफारिसमा कुकुरको भाषा बुझ्ने विशेषज्ञको एक सदस्यीय आयोग बनाइयो। एक हप्तामा प्रतिवेदन पेश गर्न अराइयो। त्यसपछि मन्त्री विदेश हानिए। विशेषज्ञले सबै टोल घुमी कुकुरहरूको टोले नेताहरूसँग भेटेर प्रतिवेदन तयार गरेका थिए। मन्त्री त एउटा देश गएको अर्कै देश पुगेछन् अनि मन्त्रीलाई बुझाउने भनेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउने निर्णय भएछ। प्रधानमन्त्री जङ्गिए, देशमा कत्रा कत्रा समस्या आइरहेछन्, रेल, पानी जहाज, ग्यास वितरण, अब यो कुकुरको प्रतिवेदन मैले बुझ्नुपर्ने? ढिलाइ भएको र प्रधानमन्त्रीको रवैया देखेर कुकुरहरू आक्रोशित भए अनि भन्न थाले, अब भएन भने सिंहदरबार घेर्नुपर्छ, त्यसपछि भएन भने बालुवाटार पनि घेर्नुपर्छ। प्रधानमन्त्री पनि रिसाए, ओह्रालो लागेको बेलामा सबैले खेद्छन् भनेको हो रहेछ, अब कुकुरहरूले पनि घेर्ने भए भन्दै कुकुरहरूलाई उखाने बाण हाने। 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गो नै भनेको यही रहेछ। यो कुरा पत्रकारले कुकुरहरूलाई भन्यो र पत्रकारले विशेषज्ञलाई र विशेषज्ञले कुकुरहरूलाई फेरि भनिदियो। कुकुरहरू क्रुद्ध भए प्रधानमन्त्रीसँग। रिसाएपछि मन्त्रीहरू पनि यो बुझेर कुकुरहरूलाई खेद्न थाले र एकपछि अर्को कुकुर विरोधी गतिविधिहरू गर्न थाले, भने मतलब समातेर मार्न थाले अनेक अनेक। त्यसपछि कुकुरहरूलाई अति भयो अनि उनीहरू कसैको कुरा नसुन्ने भए। फेरि सबै कुकुरहरूलाई जम्मा गरी खुला मञ्चमा आमसभा गरे। मन्त्री, प्रधानमन्त्री, सरकार कसैले हाम्रो कुरा किन नसुनेको? हामी त समाजको, समुदायको रक्षाकर्मी पो हौँ, पुलिसको काम, सुरक्षा गार्डको काम पनि गरेका छौँ, हामीलाई यत्रो व्यवस्था। एउटाले भन्यो, प्रधानमन्त्रीले व्यङ्ग्य बाण हानेर भन्न खोजेको के हो थाहा चाहियो। अर्कोले हामीलाई जहाँ पायो त्यहीँ समातेर बन्ध्याकरण गर्ने, 21औं शताब्दीमा हामी जनजाति मौलिक जनावरको वंशनाश गर्न पाइन्छ भनेर कुर्लियो। अनि एउटा सुझबुझ भएको बुढो कुकुर आएर भन्यो, सावधान साथी हो, आफ्नै दाजुभाइ शिक्षक सबैलाई रिसिबी पर्यो भने यहाँ सफाया गर्नेहरू छन्, जमात त्यस्तो छ सरकारमा हामीले पनि सफाया गर्नेवाला छन्, सावधान। त्यतिखेरमा एउटा अर्को बुढो कुकुर र्याल चुहाउँदै लटखडाउँदै आएर भन्यो, चिन्ता गर्नु पर्दैन, मलाई रेबिज भएको धेरै भइसक्यो। मैले सिंहदरबार छिर्ने झन्डावाल गाडीहरू चढ्ने सबैलाई टोकिदिएको छु। यसकारण यिनीहरूको बोलीको ठेगान छैन। एउटा थोक गर्छु भन्छन्, अर्कै थोक गर्छन्, एकातिर जान्छु भन्छन्, अर्कैतिर जान्छन्, ठुल्ठुला काम गर्नु भन्छन्, सानैमा अल्झिन्छन्। मैले टोकेको हुनाले दिमाग ठाउँमा छैन। हामीले आत्तिनु पर्दैन, केही आशा गर्नु पनि पर्दैन। गर्ने भए त भुइँचालोले भत्केका घर मठ मन्दिर बनिसक्ने थिए अबसम्म, रानी पोखरी सुक्खा चौर हुने थिएन। अब म धेरै बाँच्दिनँ होला, तर तपाईँहरू सावधान हुनुहोस्, उनीहरूको पछि लाग्दा हामीलाई पनि बरु रेबिज सर्ला। यति भनेर बुढो कुकुर त्यहीँ ढल्यो। अनि सबैले त्यो बुढो कुकुरको लास बोकेर सहर परिक्रमा गर्दै नारा लगाए, मुर्दाबाद कुर्सी छोड आदि आदि।